ल यता छेउछेउबाट तपाईँहरूले तगारोमा भर्दै पनि लानु सक्नुहुन्छ है। तगारोमा, ल यो तगारोमा पनि गरौँ। यो प्लान चाहिँ अनि के गर्ने? निकाल्नुमा एक दुईजना आइदिनुहोस् अनि वरिपरि बोकी हो धरापे चापे हो।
ओहो ल हेर त, उहाँहरू इटरीबाट आएर होइन यसरी श्रम संस्कृति पार्क सहित गोर्खा चौतारी ल दानको लागि आयो गोर्खे।
यङहरूको त अब एकदम चलिआएको मेयरै हुनुहुन्छ उहाँ, ठिकै लाग्छ। अब सबैलाई बुझाएरै काम गर्नुहुन्छ, त्यसमै ठिक छ।
भनेपछि यङ युवाहरूलाई चाहिँ अहिले मन पर्नेमा पर्नुहुन्छ हो?
हजुर, युवाहरूको त लोकप्रियता नै भइसक्यो, एउटा मनपर्ने एउटा भनौँ न, त्यहाँ गर्दै हुनुहुँदो रहेछ, त्यही भएर पसेको।
इच्छा चाहिँ थियो
हजुर, इच्छा त्यो थियो।
र विशेष गरी यो श्रमदानबाट बनिएको हो के कति थाहा छ तपाईँलाई? यो पार्क आइराख्नु भएको रहेछ।
ब्रिफिङ टाइम अलिक धेरै लामो भयो कि त्यसले गर्दा कामतिर जाउँ।
नमस्कार, युट्युब च्यानल हेरिनुभएका सम्पूर्ण हजुरलाई स्वागत गर्न चाहन्छु।
काममा जानुभन्दा अगाडि एउटा सानो इम्पोर्टेन्ट नोटिस भन्छु।
भर्खरै गोर्खा चौतारीको एउटा श्रमदान सुरु हुँदैछ र गोपाल राईले जानकारी दिँदै हुनुहुन्छ।
अर्को हप्ता बिहिबारको हाम्रो एउटा प्लान प्रोग्राम छ। यो प्रोग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बिहिबारको दिन हाम्रो यहाँ चाहिँ हामीले दुईवटा तोप बनाउँदैछौँ, जुन तपाईँहरूलाई थाहा छ हाम्रो अगाडि दुईवटा तोप आउँदैछ। यो तोप चाहिँ हाम्रो गोर्खाली बाजे बराजुहरूले पहिलोचोटि चलाएको तोपको रेप्लिका, त्यही साइजको, सानो ठुलो होइन, त्यही साइजको हामीले बनाउँदैछौँ। र अब यो बिहिबार चाहिँ हामी यसलाई र्याली गरेर ल्याउँदैछौँ। यो ल्याउँदा चाहिँ हामी तल हाम्रो मेन गेटबाट त्यहाँबाट चाहिँ हामी यहाँ माथि ल्याएर चाहिँ यसलाई चाहिँ कुदाएर ल्याउँछौँ। हामी त त्यसलाई त्यो तोपलाई चाहिँ भव्य स्वागत गरेर चाहिँ राखिने प्रोग्राम छ। त्यसै गर्दा त्यसको लागि चाहिँ हजुरहरूलाई अर्कोचोटि समय मिलाएर आइदिनुहोस्। त्यो सकेपछि फेरि हामी श्रमदानमा लाग्नेछौँ। र आजको काम चाहिँ हाम्रो यहाँ तल अघि तपाईँहरू आउँदा देख्नुभयो होला माटोको ढिस्का, त्यो ढिस्कालाई पुर्ने काम छ। अनि त्यहाँ सानोतिनो वरिपरि प्लान्टहरू सार्ने काम छ। हामी आज त्यसमा लाग्छौँ। र आज चाहिँ म 10 मिनट बाँकी 5 मिनट बाँकी केही भन्दिनँ, सक्दो हामी त्यसलाई सकेपछि मात्र आज काम सक्ने योजना छ, किनभने त्यहाँ काम गर्दा डिस्टर्ब हुँदैन। र अहिले चाहिँ हामी यहाँ गैँती बेल चाहिँ एक दुईवटा हजुरले यहाँबाट लिएर जानुहोस्। अनि यो गमला छ नि हजुरहरूले देख्नुभएको, यो गमला चाहिँ एक एकवटा बोकेर यहाँ बाटो पारी लगेर राखिदिउँ न है। यसलाई चाहिँ हामीले भिजाउँदै पनि गर्नुपर्ने हुन्छ कि, त्यसले गर्दा हजुर को को हुनुहुन्छ लानुहोस्। अनि बेलचाम लगौँ, अनि हामी एकैचोटि लु काममा जाउँ। अब
दर्शक महानुभाव, आज चाहिँ गोर्खा चौतारी टिमको साप्ताहिक श्रमदान सुरु भइसकेको छ र आज कसरी श्रमदान हुनेछ भन्ने पनि गोपाल दाइले छोटकरीमा जानकारी दिइसक्नु भएको छ भने अब चाहिँ हामी फिल्डमै जानेछौँ र गमला देख्न सक्नुहुन्छ, गमला बोक्दै निस्किँदै हुनुहुन्छ, बेल्चा होइन ल औजार बोकेर निस्किँदै हुनुहुन्छ र अब हामी पनि फिल्डमै जानेछौँ। गमला एउटा एउटा बोकेर पनि निस्किँदै हुनुहुन्छ। यो गमला चाहिँ विशेष गरी यो रङ्गीचङ्गी बाटो रेलिङमा राखिनेछ र यो चाहिँ दाताहरूबाट नै, गोर्खा चौतारी टिमबाट नै। अब चाहिँ हामी यहाँ श्रमदान स्थलतर्फै जाउँ। यो गमला कहाँ रहनेछ भनेर पनि म तपाईँहरूलाई देखाउनेछु। र ल है, फुल आयो फुल होइन, गमला अगाडि फुल पछाडि यस्तो छ। सबै नै यसरी फुलहरू दिइराख्नु भएको छ है गोर्खा चौतारी टिमबाट नै।
ल धन्यवाद तपाईँहरूलाई।
यो गमला चाहिँ यो बाटोको माथिल्लोपट्टि फिनिसिङ हुँदै आइरहेको छ, त्यहाँ चाहिँ राखिनेछ। समग्रमा अहिले कतिवटा गमला आइसक्यो भन्ने कुरा होइन, अहिले गोपाल दाईसँग म त्यो पनि जानकारी लिनेछु। तर अहिले चाहिँ यो गमला बस्ने ठाउँ देखाउनेछु म। गमला राख्नको लागि चाहिँ ल हेर्नु त, सिटिक्कको रङ्गीचङ्गी बाटो, रेलिङ होइन, माथिल्लोपट्टि चाहिँ यसरी गमला बस्ने ठाउँ है। अहिले यहाँ फिनिसिङ हुँदै नै जाँदैछ भने यतापट्टि कलर कस्तो रहनेछ भनेर पुनेन्द्र मामाले जानकारी पनि दिइसक्नु भएको छ। र आजको श्रमदान, आज बिहिबार गोर्खा चौतारीको चाहिँ श्रमबार।
भयो
ल जाउँ तल अरे। अब आज गोर्खा चौतारी टिमको श्रमदान होइन, श्रमबार भनौँ न, बिहिबार
हुन्छ।
बिहिबार सम्द्रानको दिन चाहिँ हो।
है।
प्लानको पठाइदिन्छु।
तपाईँको लेस कुस्केछ अहिले छुट्टु नजा।
अहिले रेलिङ राखिसक्नु भएको छ है। उद्घाटनको तयारी तीव्र गतिमा होइन भइरहेको छ भने टन्टलापुर घाम,
यहाँ तगारो पनि छ हौ यहाँ।
मास्क बिना त गाह्रो रहेछ त।
ल यता छेउछेउबाट तपाईँहरूले तगारोमा भर्दै लानु सक्नुहुन्छ है। तगारोमा, ल यो तगारोमा पनि गरौँ। यो प्लान चाहिँ अनि के गर्ने? निकाल्नुमा एक दुईजना आइदिनुहोस् अनि वरिपरि बस।
अहिले चाहिँ यहाँ यसरी गोर्खा चौतारी यहाँ प्रवेश द्वार अगाडिको बाटो, यो सिँढी होइन, यसको नजिकै चाहिँ यहाँ चार देशको यहाँ झन्डाहरू चाहिँ रहँदैछ होइन। यो ठाउँ बनाउनको लागि नै आज श्रमदाताहरू जुट्नु भएको छ र हेरौँ यो ठाउँ कस्तो छ होइन, अहिले कस्तो हुनेछ। अहिले यो पुर्ने काम भइरहेको छ। भिड भयो है, पालै पालो गर्दा
भिड भएर पालै पिलो गर्नुपर्छ।
तपाईँहरूले उ गरिदिनुहोस् न।
अब
यो दिन त भइगएको रहेछ जम्मै के अनि बेलुका
यो बेल चले त यहाँ चाहिँ आज विशेष गरी यो गार्डन पुर्ने काम, गार्डनसँगै यहाँ चाहिँ चारवटा झन्डा रहने ठाउँ होइन। अहिले यहाँ बाटोबाट चाहिँ यसरी माटो खल्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ है। राजेश दाइ ल गोर्खा चौतारीमा यसरी जुटे श्रम दानमा गोर्खा चौतारी टिम देख्न सक्नुहुन्छ। घाम पानीले छेक्दैन।
हान्नु मिल्छ भने हान्नु।
अहिले चाहिँ घुम्न आउने भाइहरू पनि यहाँ श्रमदानको लागि आयो गोर्खे। यहाँ देख्न सक्नुहुन्छ, हेर्दा हेर्दा त्यो खाल्डो थियो नि त, त्यसलाई पुरिसक्नु भएको छ। यस्तो टन्टलापुर घाम छ है, घामको कुरै नगरौँ र पनि सबैजना लागिराख्नु भएको छ। यसरी घुम्न आएर पनि यसरी श्रमदान गरिराख्नु भएको छ है। यसरी घुम्न आएर पनि उहाँहरू चाहिँ श्रमदानमा जोडिनु भएको छ। उहाँहरूसँग पनि कुराकानी गर्नुभयो भने चाहिँ म पनि उहाँहरूसँग जोडिनेछु है। साथीको पालो। ल यहाँ भाइहरू कहाँबाट आउनु भएको?
ए हामी इटलीबाट तल।
इटरीबाट।
हजुर हजुर, घुम्नकै लागि धेरैचोटि आइसक्यौँ यहाँ, 6-7 चोटि भइसक्यो।
आज घुम्नका लागि पहिलोचोटि हो? धेरै ए 6-7 चोटि भनेपछि मनपर्छ।
हजुर, मनपर्छ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो अमृत राई।
अमृत राई।
हजुर,
र यसरी श्रमदानमा पनि जोडिनु भएको थियो?
श्रमदानमा चाहिँ जोडेको छैन, पहिलोपल्ट हो आज यहाँ गर्दै हुनुहुँदो रहेछ, त्यही भएर पसेको।
इच्छा चाहिँ थियो।
हजुर, इच्छा चाहिँ थियो।
र विशेष गरी यो श्रमदानबाट बनिएको हो के कति थाहा छ तपाईँलाई? यो पार्क आइराख्नु भएको रहेछ
हजुर, आइराखेको श्रमदानबारे बनेको भन्ने चाहिँ सुनेको छौँ। अब
र आज श्रमदानमा जोडिनु पाउँदा कस्तो लाग्यो?
एकदम खुसी लागिरहेको छ यो भित्रबारे।
यस्तो घाम छ र पनि होइन।
अब हजुर, खुसी भयो।
र विशेष गरी तपाईँलाई अब मेयरहरूको साम्पाङ चाहिँ कस्तो लाग्छ?
उहाँहरू ठिक छ। अब
युवा हुनुहुन्छ, उहाँको कामहरू कस्तो लाग्छ, उहाँको भिजन,
हजुर, उहाँको कामहरू हामीले हेर्दै आइराखेको छौँ, राम्रै गर्नुहुन्छ। उहाँलाई हाम्रो सपोर्टिङ छ, सपोर्ट भनेको हामी।
उहाँ जस्तो अब होइन जनप्रतिनिधि चाहिन्छ देश अगाडि बढाउनका लागि।
हजुर, उहाँ जस्तो नेता चाहिन्छ हाम्रो देशमा। हजुर, हुन्छ।
ल हस्, धन्यवाद है। अहिले म यहाँ भाइ हुनुहुन्छ, उहाँसँग पनि जोडिनेछु। उहाँहरू भनेपछि आइराख्नु हुँदो रहेछ होइन, र आज चाहिँ यसरी श्रमदानमा पनि जोडिनु भएको छ। यस्तो छ सबैजना। यस्तो घाम छ है, घामको कुरै नगरौँ। तपाईँलाई छटपट भइसक्यो।
हजुर
बेल्चा बेल्चा होइन, यहाँ घुम्न आउने भाइहरूलाई दिनुभएको छ
हजुर, गर्छु भन्ने हुन्थ्यो नि दिएको।
हो। कस्तो लाग्छ यसरी घुम्न आउनेहरू पनि जोडिराख्नु भएको छ
खुसी लाग्छ, अब विकास चाहिँदो रहेछ भन्ने उनीहरूको पनि विचार रहेछ।
है?
हजुर
यो गर्नुपर्छ भनेर होइन तपाईँहरूले बाटो देखाइराख्नु भएको छ।
हजुर, श्रमदान गर्नु हजुर
र आज यति घाम छ, कस्तो भइरहेछ श्रमदान?
एकदम राम्रो। अब स्वास्थ्यको लागि राम्रो भइरहेछ, पसिना गइरहेछ। अब साथीभाइहरूसँग भेट भएको छ, दाजुहरू बुपू मामाहरूसँग काम गर्न पाएको छ, खुसी लागेको छ।
यो भुपु टिमहरूको श्रम गर्ने तरिका चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो। उहाँहरूको पहिला पनि अब पल्टन पनि यसै गर्दै आउनुभएको, यहाँ पनि अब त्यस्तै पल्टन जस्तै काम गर्नुभएको छ।
हजुर,
सबैलाई खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ।
उहाँहरूको काम गरे अलिक फरक है,
फरक म आर्मी सिस्टम के अब पल्टन सिस्टम।
एकदमै रमाइलो, घाम पानी चाहिँ छेल्दैन होइन।
हजुर, रमाइलो। हजुर,
ल हेर्नु त पसिना, यस्तो पसिना बगिरहेछ र पनि हामी थाकेको छैनौँ भनिरहेको यस्तो छ।
जोस लाग्यो, जोस जाँगर चढेको छ।
अब विकास गर्नु छ भने यसरी नै गर्ने हो होइन।
हजुर, यस्तै श्रमदान गर्नुपर्छ।
ल अब पाहुनाहरूलाई पनि दिउँ न होइन, पालो पाहुनाहरूको। ल हेर्नु त, थाक्नु भएको छैन, दिउँ न एकछिन होइन।
उहाँ थाक्नु भएको छैन होला नि।
उहाँहरू हेर्नु त घुम्नको लागि आउनु भएको छ। ल हेर्दा हेर्दै सकि पनि सक्नु भएको छ हेर्नु त। यसरी घुम्न आएर पनि जोडिनु भएको छ है। यस्तो रमाइलो है। ओहो ल हेर्नु त, उहाँहरू इटरीबाट आएर होइन यसरी श्रम संस्कृति पार्क शहीद गोर्खा चौतारी। ल चटपटक नलागे है।
भएन क्या।
ल सक्यो है होइन, हेर्दा हेर्दै सक्दिनु भयो।
हजुर, हामीले सक्यौँ यत्रो रास थियो।
हो हो रास थियो, यसलाई सक्ने भन्नुभएको थियो, सक्यो नै। ल हेर्न त,
सालक हो यो मास्टर हुँदैन।
ओहो ल कडा कडा। ल आफ्टर एन्ड बिफोर है।
हामी लाग्यौँ ल।
ल भाइ थाक्नुभयो?
हजुर हजुर, गर्मी भयो धेरै।
थाक्नु भएको हो? तपाईँ पनि इटरीबाट हो?
हजुर, इटरीबाट
ए तपाईँ चाहिँ पहिलोचोटि हो कि आइराख्नु भएको छ?
आइराखेको छु। अस्ति पनि आएर गर्यौँ अलिअलि, मजा लाग्छ त्यो।
ए मजा लाग्छ।
हजुर
र आज पनि मौका मिल्यो,
हस्, आज पनि घुम्नै आउँदाखेरि मौका मिल्यो, रमाइलो भयो।
आइराख्छौँ भन्नुहुन्छ। अब एउटै ठाउँ किन आइराख्नुहुन्छ हुन्छ नि, अब नयाँ नयाँ ठाउँ जान्नुपर्नेमा होइन?
हजुर, हुनु त हो, अब इटरी जस्तो ठाउँ घुम्ने ठाउँै छैन त्यति धेरै।
हजुर
मुड फ्रेस बनाउनु नजिकैको चिज यही छ।
यहाँ चाहिँ एकदमै के छ त्यस्तो विशेषता के?
विशेषता अब मौलिक छ धेरै चिजहरू, मौलिक भएर नि अब मुड फ्रेस हुन्छ, त्यही भएर।
ओहो इटरीबाट आइराख्नुहुन्छ।
हजुर, इटरी बाहिर।
ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम सुमन तामाङ।
र यो श्रम अभियान चाहिँ कस्तो लाग्छ भाइलाई?
धेरै राम्रो लाग्छ, पहिलेबाटै हेरिआएको हो, यो सुरु हुँदैदेखि हेरि नै आएको हो।
हजुर
अनि फेरि आज नि मौका मिल्यो, खुसी, धेरै खुसी लाग्यो।
श्रम गर्नु पाउँदा अझ धेरै खुसी।
हजुर, अझ धेरै खुसी लाग्यो।
र विशेष गरी अब अहिले मेयर हर्क साम्पाङलाई चाहिँ श्रम पिता भनेर पनि चिनिन्छ।
हजुर,
तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्छ, उहाँको भिजन भनौँ न?
यङहरूको त अब एकदम चलिआएको मेयरै हुनुहुन्छ उहाँ, ठिकै लाग्छ। अब सबैलाई बुझाएरै काम गर्नुहुन्छ, त्यसमै ठिक छ।
भनेपछि यङ युवाहरूलाई चाहिँ अहिले मन पर्नेमा पर्नुहुन्छ हो?
हजुर, युवाहरूको त लोकप्रियता नै भइसक्यो, एउटा मनपर्ने एउटा भनौँ न, जस्तै भन्न आएन स्टार।
के भन्ने स्टार?
मेयरले के गरेर गर्नु देखाउनु सक्छ त्यो गरेर देखाउनु भएको छ।
ए मेयरको शक्ति भनौँ न होइन,
अझै हजुर, अझै राम्रो राम्रो चिजहरू हेर्नु पाऊँ भन्ने कामना, सिक्न पाऊँ।
सिक्न पाऊँ होइन। अब यो श्रम अभियान पनि त घरमा गर्नुहुन्थ्यो होला, तर यसरी बाहिर बाहिर त थिएन होला होइन तपाईँहरू?
हजुर, थिएन थिएन।
तर अहिले त जहाँ देख्यो त्यहीँ जोडिनुहुन्छ।
अहिले त त्यति लाज सरम भन्ने चिजहरू हट्यो, जहाँ गर्नुहुन्छ त्यहाँ अब गएर गरौँ गरौँ जस्तो लाग्छ।
पहिले चाहिँ भनेपछि अब लाज लाग्थ्यो
लाज लाग्थ्यो अरूको नजरमा, ओहो किन गरेको होला यस्तो उस्तो भन्ने लाज लाग्थ्यो, अहिले त छैन।
भनेपछि अब तपाईँले यो अभियानबाट सिक्नु भएको कुरा र अबको दिनमा युवाहरूले कसरी अगाडि बढ्ने त यो हेरिराख्नु हुनेलाई के सन्देश दिनुहुन्छ
हजुर, त्यति धेरै त नभनौँ, जस अब आफूले चुनेर आफ्नो महानगरपालिकामा चुनेर आफूले मतदाता गर्दाखेरि राम्रो चुनौँ, त्यही भनौँ।
आफूबाट?
विकासको उपेक्षा चाहन्छौँ हामी देशलाई, त्यति नै हो।
हो भनेपछि श्रम गर्न नलजाउँ।
श्रम गर्न नलजाउँ। अरू त के छ र, त्यति हो।
ल हस्, धन्यवाद। ल उहाँहरू चाहिँ इटरीबाट आउनु भएको रहेछ, यहाँ घुम्नको लागि आइराख्नु हुँदो
है।
रहेछ उहाँहरूले चाहिँ। अनि यहाँ पनि जोड्ने मौका पनि पाउनुभयो र अब चाहिँ हामी यो श्रम जहाँ गरिराखेको देख्छौँ त्यहाँ नै जोडिन्छौँ भनेर पनि जानकारी दिनुभएको छ। हेर्दा हेर्दै आफ्टर र बिफोर मैले यही भिडियोमा राखेको छु होइन। सुरुमा कस्तो थियो, मैले सुरुमा चाहिँ उहाँहरूसँग जोडिनँ किनभने काम गर्नेहरूलाई धेरै डिस्टर्ब गर्न चाहिँ तपाईँहरू पनि कमेन्ट गर्नुहुन्छ, डिस्टर्ब नगरौँ भन्नुहुन्छ, त्यही भएर म डिस्टर्ब गरिनँ, काम गरेकै दृश्य देखाएँ र अहिले काम पनि सकिसक्नु भएको छ। हेर्नु त घामको कुरा नगर, मैले अघि पनि भनिसकेको छु। र विशेष गरी मेयर हर्क साम्पाङको भिजन होइन, उहाँको भिजनले गर्दा आज यो ठाउँ चाहिँ यस्तो बनेको छ र धेरैभन्दा धेरैजना जोडिनु भएको छ। त्यो पनि एउटा ठुलो कुरा हो होइन। श्रम शिक्षा भएको छ, सबैले अहिले ज्ञान पाउनु भएको छ र सक्न पनि आँट्नु भएको छ है। र यहाँ देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै यस्तो बनाउनु भएको छ। र यो काम देखाउँदै देखाउँदै आज भने चाहिँ म माथि गएर तपाईँहरूलाई भिडियो एन्ड गर्नेछु अहिलेको अवस्था है। ल श्रमदाताहरू टक्कलापुर घाममा होइन, यो सानो सानो बिरुवाहरूलाई चाहिँ सार्ने काम पनि भइरहेको छ, किनभने यो संरचना बनिरहँदा होइन भोलिको दिनमा यो बढेर होइन ठुलो भइसकेपछि त सार्न गाह्रो हुन्छ नि त, त्यही भएर अहिले सार्ने काम पनि भइरहेको छ है। अब भने चाहिँ म यहाँ श्रमदाताहरू को काम देखाउँदै यतापट्टि आउँछु। यो चाहिँ गोर्खा महिला सम्मान चौतारी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो कलर लाएर है चिटिक्क, यो कलर भन्दा पनि यो प्राइमर लगाइसक्नु भएको छ, 3 वटामा नै लगाइसक्नु भएको छ। अब चाहिँ कलर लाउने तयारी, यहाँसँगै भित्र फिनिसिङको काम होइन देख्न सक्नुहुन्छ। उद्घाटनको मिति नजिक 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 आउँदै गर्दा होइन कामहरू पनि सक्दै हुनुहुन्छ। र यो वरिपरि पनि गमला रहने भनेर जानकारी दिनुभएको छ। कलरको कुरा पनि जानकारी दिनुभएको छ। कलरिङ अब लगाइसकेपछि हामी अवश्य पनि देखाइ नै हाल्छौँ। समग्रमा गोर्खा चौतारी यस्तो छ। र माथि लाभुङ भ्यू पोइन्टबाट पनि म एकचोटि आज चाहिँ तपाईँहरूलाई गोर्खा चौतारी देखाउनेछु। नम्बरी हट होइन, भित्रको काम र ओपी पोस्ट है अहिले सञ्चालनमा पनि आइसकेको छ। नगर प्रहरीहरूले चाहिँ त्यहाँबाट रेखदेख गरिराख्नु भएको छ।
अब चाहिँ भने म जान्छु यता यो सिताङ ब्रिज हुँदै, यहाँको काम अझै बाँकी छ है। यहाँबाट जाउँ, यो बाटो यसको काम होइन सुरु नै भएको छैन। अब कहिलेबाट काम सुरु हुन्छ हामी तपाईँहरूसँग जोडिन्छौँ नै, जानकारी पनि दिन्छौँ नै। यतापट्टि यति शीतल छ है। गोर्खा चौतारी को अपडेट दिइ नै रहेका छौँ र आज चाहिँ विशेष गरी श्रमदान गोर्खा चौतारी टिमको होइन, यहाँबाट देखाउँ। र दर्शक महानुभाव, अहिले चाहिँ माथि लाबङ भ्यू पोइन्ट आइसकेको छु। श्रमदान आज श्रमदाताहरू आफ्नो काम गरिराख्नु भएको छ। श्रमदान गर्दै गर्नुभएकोहरूसँग कति कुराकानी गर्ने होइन, उहाँहरूलाई किन डिस्टर्ब गर्ने भनेर म चाहिँ उहाँहरूको काम देखाउँदै यता माथि आइसकेको छु। र गोर्खा चौतारी उद्घाटनको मिति नजिकिँदै र कामको चटारो होइन, र काम पनि समग्रमा सकिँदैछ। र यो मेन स्तम्भमा चाहिँ 13 बेसीको फोटो होइन सजिँदैछ कसरी भनेर पनि त्यहाँ नमुना देखाइसक्नु भएको छ भने दाताहरूको शिलालेख आउँदैछ। र मेन गरी प्रवेशद्वार अगाडि दुईवटा बाटो, एउटा will chair प्रवेश गर्ने र अर्को चाहिँ रहेको छ सर्वसाधारण होइन प्रवेश गर्ने रहेको छ। र यहाँ चाहिँ यो रङ्गीचङ्गी बाटो तयार भइसकेपछि चाहिँ will चेयरमा पनि घुम्न आउन थाल्नु भएको छ। हामीले यो भन्दा अघिल्लो भिडियोमा पनि जानकारी दिएका थियौँ भने यो वरिपरि पनि will चेयरमा घुम्न मिल्नेछ। र समग्रमा गोर्खा चौतारीको पनि अब काम सकिँदैछ। अरू सानोतिनो काम रहे तापनि यो मेन चौतारीको काम चाहिँ सकिँदैछ र कलरिङको काम बाँकी छ होइन। टन्टलापुर घाम छ। गोर्खा चौतारी टिम श्रमदानमा हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू पनि हुनुहुन्छ। र अहिले पछिल्लो समय श्रमदान अभियानले नै चिनिएको छ धरान होइन, त्यसलाई नै फलो गर्दै प्राय हरेक दिनै यहाँ श्रमदान भइरहेको हुन्छ। साप्ताहिक श्रमबार शनिबार भइहाल्यो, गोर्खा चौतारी बिहिबार होइन, अन्य अन्य कामहरू पनि श्रमदानबाट नै भइरहेको छ र जानकारी पनि दिइरहेका छौँ। र विशेष गरी आज चाहिँ मैले श्रमदान होइन सँगै यो यहाँ भएको कामहरू बारे जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै दैनिकै जस्तो जानकारी दिइरहेका छौँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।